हत्यारालाई कारवाही गर, स्वतन्त्रता जिन्दाबाद, पत्रकार सुरक्षाको ग्यारेन्टी गर, पत्रकार स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद।
पत्रकारलाई एउटा कोठामा थुनेर मारिएको घटना हामी दुनियाँलाई थाहा छ, हामीले सुनेका छौँ, हामी दुनियाँले देखेका छौँ। यो कुरा कुनै पनि हालतमा छुप्नेवाला छैन। एकजना पत्रकारले आन्दोलन गर्नेहरूको भिडियो खिच्दै गर्दा भिडियो खिचेकै नाममा एकजना पत्रकारलाई कोठामा थुनिएर जिउँदै जलाइएको छ। यो क्रूरतापूर्ण हत्याको विरुद्धमा हामीले न्याय माग्नको लागि हामी सडकमा आउनु परेको छ। अब यो हामीले साङ्केतिक रूपमा मात्र यो काम गरेका छौँ। हाम्रो आन्दोलन हामीले न्याय नपाएसम्म, आज हत्या गरिएका पत्रकारको परिवारले न्याय नपाएसम्म हामी सडकमा हुने कुरा पनि यहाँलाई जानकारी गराउनेछौँ र हामीलाई न्याय नमिलेसम्म यहाँहरू सबैले साथ र सहयोग गर्नुहुन्छ भन्ने समेत हामीले अपेक्षा गरेका छौँ।
उपलक्ष्यमा स्थापना दिवस आज हामी उत्सव मनाउने तयारी गरिरहेका थियौँ, तर हिजो राजधानीमा आन्दोलनको नाममा भएको अराजकता र हिंसाबाट हामीले एकजना होनहार कर्मठ हाम्रा फोटो पत्रकारलाई गुमाउन पुग्यौँ। एबी न्युज टेलिभिजनमा कार्यरत श्रमजीवी पत्रकार हामीले गुमाएका छौँ। यो क्षणमा म उहाँको आत्माको चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र स्वर्गीय रजकका परिवारको मा म हार्दिक समवेदना व्यक्त गर्दछु। अहिले हामी रहरले सडकमा आएको होइन, हामी न्याय माग्नको लागि, प्रेस स्वतन्त्रता रक्षाको लागि, नागरिक हक अधिकार रक्षाको लागि हामी सडकमा उत्रन बाध्य भएका छौँ। हामी कुनै वादको चाहिँ पक्षमा छैनौँ, हामी लोकतन्त्रको पक्षमा छौँ, हामी नागरिक अधिकारको पक्षमा छौँ, हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ। र जब जब प्रेस स्वतन्त्रतामाथि, पत्रकारहरूमाथि, सञ्चारगृहहरूमाथि आक्रमण हुन्छ तब तब हामी सडकमा उत्रिएर यसको प्रतिवाद गर्न बाध्य हुन्छौँ। यो हाम्रो साङ्केतिक यो जुलुस मात्रै हो। यदि आन्दोलनको नाममा अराजकता मच्चिँदै गयो भने नेपाली प्रेसले सडकबाटै त्यसको सशक्त प्रतिरोध गरेर जवाब दिने कुरामा साथीहरू ढुक्क हुनुहोस्। हामी किञ्चित यसबाट चाहिँ हामी कति पनि नडराइकन, विचलित नभइकन सशक्त ढङ्गले नेपाली प्रेस स्वतन्त्रताको लागि, नेपाली पत्रकारहरूको रक्षाको लागि, नेपाली सञ्चारगृहहरूको रक्षाको लागि सदैव हामी लडिरहनेछौँ। नागरिक अगुवा संस्था आज नेपाल पत्रकार महासंघले देशभरि यो आन्दोलनको नेतृत्व गरिरहेको छ। हामीले बिहान काठमाडौँमा हेऱ्यौँ, भृकुटी मण्डपमा एउटा सशक्त आन्दोलन भएर त्यसमा एउटा नयाँ सन्देश सञ्चार भएको छ। अब पत्रकारहरू चुप लागेर बस्ने छैनन्। हिजै कान्तिपुर टेलिभिजन र अन्नपोस्ट र पोस्ट दैनिकमा पनि आन्दोलनकारीको नाममा भएको आक्रमण निन्दनीय छ र हामी माग गर्दछौँ स्वर्गीय हाम्रा पत्रकारको यो घटनाको एउटा क्रूर ढङ्गले आगो लगाएर एउटा रिपोर्टिङमा रहेको बेलामा हत्या गरिएको छ। यो घटनाको हामी छानबिनको माग गर्दछौँ र दोषीलाई कडाभन्दा कडाइको कारबाहीको माग गर्दछौँ र पीडित परिवारले, पीडित पत्रकारले न्याय नपाएसम्म हामी यो आन्दोलन रोक्ने छैनौँ र हामीले यो आन्दोलनलाई निरन्तरता दिनेछौँ। यो आन्दोलनको सुरुवात आज नेपाल पत्रकार महासंघको स्थापना दिवसको सन्दर्भमा भएको छ र यो आन्दोलनमा ऐक्यबद्धता जनाउन उपस्थित हुनुहुने सम्पूर्ण तमाम झापालीहरूमा म नेपाल पत्रकार महासंघ झापाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र हामी 17 गते सम्पूर्ण सञ्चारकर्मीहरूले कालोपट्टि बाँधेर कार्यस्थलमा काम गर्ने अहिले भर्खरै नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले निर्णय गरेको छ र 18 गते हामी चन्द्रगढी सदरमुकाममा भेला भएर त्यहाँ हामी र्यालीसहित प्रमुख जिल्ला अधिकारीलाई यो घटनाको छानबिन र पीडित परिवारलाई न्यायको लागि, प्रेस स्वतन्त्रता रक्षाको लागि माग गर्दै हामी ज्ञापन पत्र बुझाउनेछौँ। त्यो क्षणमा पनि यहाँहरू सम्पूर्णको उपस्थितिको लागि म अनुरोध गर्दै अब यो बाँकी कार्यक्रमलाई अगाडि बढाइदिन हुन म सचिवज्यूलाई अनुरोध गर्दछु।
हामीले साथ सहयोग दिएर यहीँ नजिकै हुनुहुन्छ दुर्गा प्रसाईजी, जसले जो जन कमान्डर हुनुहुन्थ्यो, उहाँले नेतृत्व गरेको आन्दोलनमा हाम्रा पत्रकारको हत्या भएको छ, ताला लाएर हत्या गरिएको छ। त्यस कारणले चाहिँ हामी दुर्गा प्रसाईजीलाई चेतावनी दिन चाहन्छौँ, तपाईँ जन कमान्डर होइन। झापामा हामीले सोचेका थिएनौँ आफ्ताब आलम जन्मन्छ भनेर, तर हामी दुर्भाग्यपूर्ण भन्छौँ, तपाईँलाई तपाईँको व्यवसाय सञ्चालन गर्नका लागि झापाली पत्रकारले साथ सहयोग दिएकै हुन्। हाम्रो ठाउँमा केही विकास हुन्छ, प्रगति हुन्छ भने हामीले सहयोग गर्नुपर्छ भनेर गरेका हौँ, तर तपाईँलाई पत्रकार जलाउनका लागि हामीले सहयोग गरेको होइन। यो भ्रममा नपर्नु होला। त्यस कारणले चाहिँ दुर्गा प्रसाईजीलाई यदि राज्यले कुनै बल प्रयोग गरेर भए पनि, यदि कुनै तरिकाले तपाईँ जोगिनु भयो भने यो देशका तमाम श्रमजीवी पत्रकारले, न्यायप्रेमी पत्रकारले तपाईँलाई छोड्ने छैनन्। यसको पुरा न्याय निसाफ गरेर देशभरका पत्रकारले चाहिँ यसको निसाफ हिसाब किताब चुक्ता गर्छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। र म कानुनको पनि विद्यार्थी भएको, बारको पनि सदस्य भएको नाताले म के आग्रह गर्न चाहन्छु भने राज्य पक्षले यो आन्दोलनका नाममा तथाकथित अराजकता जुन भिड भएको छ त्यसका नाममा त्यसमा संलग्न हुने जो कोही होस् तिनलाई चाहिँ कानुनी कठघरामा उभ्याउन सक्नुपर्छ।